परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहु, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्ता सेता हुनेछन्। स्वर्ग र पृथ्वी टलेर जानेछन्, तर परमेश्वरको वचन कहिले टल्ने छैन।
हेलो, म तपाईँहरूको साथी रोशन, विशेष गरी तपाईँहरूको समक्ष एउटा विषय लिएर भिडियो मार्फत आएको छु र आजको विशेष गरी यो युट्युब च्यानलमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। र आज एउटा विषय छ, त्यो चाहिँ के हो भन्दा नडराऊ। मानिसहरू यो दिनहरूमा यति बिघ्न डराइराखेका छन् र एउटा भनाइ छ नि, वनको बाघ भन्दा पनि मनको बाघले मारिसके। साँच्चै नै वास्तविक बाघ भन्दा पनि हाम्रो आफ्नै सोचाइको कुराहरूले गर्दा, डरको कुराले गर्दा मानिसहरू मरिराखेका छन्। बिमार त मानिसहरू भइ नै राखेका छन्, मानिसहरू मरि पनि राखेका छन्। तर मानिसहरूले जब यो ब्याड न्युजहरू सुन्छ, जब मानिसहरूले यो खबरहरू सुन्दछ, तब मानिसहरूलाई एउटा डरले सताउन थाल्दछ। चारैपट्टि डरै डरको कुराहरूले मानिसलाई सताइराखेका छन्। र विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामी चाहिँ नडराउँ, किनकि परमेश्वरको वचनले हामीलाई के भन्दछ, व्यवस्था 31:8 यसरी भन्दछ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीहरूसित हुनुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैनन्, न त त्याग्नुहुनेछन्। नडराऊ, निरुत्साहित नहो। परमेश्वरको वचनले चाहिँ हामीलाई नडराऊ भनेर भन्नुहुन्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो। आज मानिसहरूले जीवनमा धेरै प्रकारको ब्याड न्युजहरू सुनेको कारणले गर्दा रोइराखेका छन्, त्रासित र भयभीत भइराखेका छन्, रोग र बिमारले मानिसहरू मर्दैछन्। तर म तपाईँलाई के भन्न चाहन्छु, यो सबै कुरो हुँदा हुँदा पनि हामी चाहिँ नडराउँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि दोस्रो तिमोथी 1:7 के भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। डर चाहिँ एउटा यस्तो आत्मा हो। यो डरको आत्मा मानिसको मनमा, जीवनमा पसिसकेको बादमा यसलाई हतपत निकाल्ने कुनै उपाय छैन। र मानिसको मनमा एकपल्ट डर पसिसकेको बादमा त्यहाँबाट ऊ एउटा जहिले पनि साइकोमा जिउँदै गरेको हुन्छ। ल अब के हुन्छ, मानिसहरू मर्दैछन्, अब मलाई के हुन्छ, मेरो परिवारलाई के हुन्छ। र जब हामी डरको आत्माले सताउन थाल्छौँ, तब हाम्रो जीवनमा शान्ति, आनन्द, खुसी र उत्साह भन्ने कुरोहरू हटेर जान्छ। डरले गर्दा हामी जहिले पनि अत्तालिराखेको हुन्छौँ। डरले गर्दा हामी जहिले पनि निराश, हताश र आशाविहीन भएर जिउँदै गरेका हुन्छौँ। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ, मैले तिमीहरूलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिएको छु। परमेश्वरलाई धन्यवाद। आज डरको आत्माबाट हामीलाई छुटकारा दिने, हामीलाई डरको आत्माबाट विजय दिने, स्वतन्त्रता दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्त्याउँछौँ, तब हामीलाई डरको आत्माबाट उहाँले सधैँभरिको लागि छुटकारा गर्नुहुन्छ। र म के भन्न चाहन्छु, तपाईँ जस्तो अवस्थामा किन नहोस्, तर नडराउनुहोस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिएका हुन्। जय मसीह। यदि तपाईँलाई यो युट्युब च्यानल र भिडियोज र वचनहरू मन परेको छ भने तपाईँले लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस्। साथै बेल बटनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि आउने दिनहरूमा तपाईँले वचनको नोटिफिकेसनहरू पाउनुहुनेछ। हवस् त, तपाईँलाई धन्यवाद। जय मसीह।